हेलो अनि नमस्कार, फेरि पनि तपाईहरुको माझमा छोटो एउटा बिहाको दृश्य लिएर आएको छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो तल दोजोकमा हो है। हाम्रो दोजोकको एकजना भाइको त्यहाँ बिहे हुँदै गर्दाखेरि हाम्रो हिमालयन प्रिचर्स निङहाङलाई पनि इन्भिटेसन भएकोले गर्दा र कतिजनालाई हामीले पर्सनल भएकोले गर्दा हामी त्यहाँ जान सक्यौँ, पायौँ। अनि त्यो दोजोकमा बिहेमा जाँदै गर्दा अति नै मजा आयो है। बस्तीमा बिहामा जाँदै गर्दा मलाई चाहिँ मजा लाग्छ बस्तीको बिहे। एउटा छुट्टै हुन्छ बस्तीको बिहे है, किनभने एउटा अर्ग्यानिक प्रकारको हुन्छ है। एउटा उहिलेको पुरानो यादहरू है यसरी आउने गर्छ बस्तीमा बिहे हुँदाखेरि। अहिले प्राय प्राय त तपाईँको सब होटेलतिर क्याटरिङ लिएर गर्ने गर्छ। यस्तो बिहे थोरै कमै मात्रै भेटिन्छ है बस्तीमा। हाम्रै लोकल कुक, लोकल सब्जीहरू भएको बिहे खान पाउँदा अन्त अति नै मजा आयो है। अन्त हामी त्यहाँ गएका थियौँ। यो दोजोक तल, प्राय पहिला त दोजोक त्यस्तो चिनिने गर्थेन, अहिले दोजोक एकदमै पपुलर छ है। त्यहाँ भिलेज स्टोन भएकोले गर्दा एउटा अन्त धेरै कामहरू त्यहाँबाट है, त्यहाँ धेरै त्यहाँको मानिसहरू है अहिले पपुलर भएको छ। ढुङ्गा काट्ने, ढुङ्गा जोड्ने हुँदै गर्दाखेरि अन्त साथसाथै है त्यहाँ जान एकदमै मजा आयो बिहेमा। अन्त हाम्रो चर्चको हाम्रो सेवकज्यू पनि हुनुहुन्थ्यो, गीतानाथ गौतमज्यू र हाम्रो मिलन सर, अन्त अन्य हामी धेरै हाम्रा बहिनीहरू पनि जानुभएको थियो है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दोजोकको भाइहरू, लोकल कुकहरू यहाँ देख्न सक्नुहुन्छ है। उहाँहरू त एकदम तैनात छ टलेमा है। अन्त यहाँबाट चाहिँ हामीलाई खाना खानुको निम्ति चाहिँ हामीलाई भित्र डाइनिङतर्फ उहाँले इसारा गर्नुभयो, हामी गयौँ। तर एकदमै त्यहाँको खानाहरू चाहिँ यस्तो टेस्टी थियो है, यस्तो टेस्टी थियो है। त्यहाँ लोकल हाम्रो कुकहरूले, भाइहरूले बनाउनु भएको है, अति नै मजा आयो। हामी चाहिँ खानासाना खाएर चाहिँ एकदम टन्ना भएर चाहिँ त्यहाँबाट निस्क्यौँ ल गाइस।
कान्छाको भान्सा घरको मालिक त यहाँ पो छ त हौ।